दुई ट्रकमा 2 करोड रुपैयाँ प्रचण्ड निवासबाट बाहिरिएको कुरा छानबिन गर्न अखिल क्रान्तिकारी कञ्चनपुर र वाइसिएल नेपालले जिल्ला प्रशासन कार्यालय कञ्चनपुर मार्फत गृह मन्त्रालयलाई माग गरेका छन्। जेनजी आन्दोलनभन्दा एक दिन पहिले प्रचण्ड निवासबाट दुई ट्रकमा 2 करोड रुपैयाँ बाहिरिएको भन्ने विषय कसैले सार्वजनिक गरेपछि यो विषयमा सत्य तथ्य छानबिन गर्न र सत्य हो भने प्रचण्डलाई कारवाही गर्न र असत्य हो भने कुप्रचार गर्नेहरूलाई कारवाही गर्न माग गर्दै यी दुई संगठनले माग राखेका हुन्। यस बारेमा बताउँदै अन्ध्रासोबियु क्रान्तिकारीका कञ्चनपुर जिल्ला अध्यक्ष डिबी धामी अविरल।
मान्य चाहिँ देवेन्द्र सुवेदी र अधिवक्ता बालकृष्ण नेउपानेले जसरी चाहिँ हैन प्रचण्डको चाहिँ निवासमा तपाईँको चाहिँ 2 ट्रक पैसा, 2 अरब पैसा के अरे करोड पैसा भनेर जसरी एउटा भनौँ न यो सामाजिक सञ्जालमा के अरे मिडियामा र सामाजिक सञ्जालमा पछिल्लो समय जुन भ्रम फैलिएको छ, यसका सन्दर्भमा हामी चाहिँ के भन्न चाहन्छौँ भने यो विषयमा चाहिँ सत्यता छानबिन होस्। यदि यसको स्रोत के हो, यो सूचनाको स्रोत के हो र यदि त्यो प्रमाण छ भने त्यो कानुनको दायरामा लिएर चाहिँ त्यसलाई चाहिँ कानुनसम्म चाहिँ अगाडि बढाउनुपर्छ। न कि एउटा चाहिँ पार्टीको हैन संयोजक मात्र होइन कि एउटा पार्टीलाई नै बदनाम गर्ने गरी जो चाहिँ अहिले पछिल्लो राजनीतिक परिस्थितिलाई चाहिँ धमिल्याउने गरेर जो नेपालको अहिलेको वर्तमान जो राजनीतिक परिस्थितिलाई चाहिँ झन् यो सामाजिक र विकृति विसङ्गतितिर फैलाउने खालका जो गतिविधि भइरहेछन्, यस्ता गतिविधिमा चाहिँ नेपाल सरकारले चाहिँ यथाशीघ्र चाहिँ तपाईँको छानबिन गर्नुपर्छ र जो मनलाग्दै बोल्ने चाहिँ जो सामाजिक सञ्जालहरूमा जो मिडियाहरूमा चाहिँ मनलाग्दै बोलिएका छन् यसमा चाहिँ तपाईँको चाहिँ कानुनसम्म चाहिँ उहाँलाई चाहिँ दण्डित गर्नुपर्छ। जुनसुकैले पनि यदि त्यो सत्य तथ्य हो भने छानबिन गर्नुपर्छ र छानबिन गरेर चाहिँ कानुनको दायरामा लिएर चाहिँ कानुनसम्म कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। आज चाहिँ सिडिओ कार्यालयमा हामी चाहिँ ज्ञापन पत्र। धन्यवाद।